प्रदेश प्रमुखको कार्यालयको सचिव नवनियुक्त गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यूको शपथ ग्रहणका लागि आयोजना गरिएको आजको कार्यक्रम। प्रदेश सभाका मान्य सभामुखज्यू, उच्च अदालत पाेखराका मान्य मुख्य न्यायाधीशज्यू, प्रदेश सभाका मान्य विपक्षी दलका नेताज्यू, प्रदेश सभा
सत्ता नेपाली जनतामा निहित रहेको
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारीका साथ वहन गर्नेछु र
इमान्दारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। मेरो जन्म गोर्खा साबिक खोप्लाङ गाउँपालिका, हाल पालुङटार नगरपालिका वडा नम्बर 1 मा भएको हो र मैले मेरो विद्यार्थी जीवन, स्कुलसम्मको जीवन अमरज्योति जनता माध्यमिक विद्यालय गोर्खामै गरेको हो। त्यसपछि उच्च शिक्षा त्रिभुवन विश्वविद्यालयबाट गरेको हुँ। म नेपाल विद्यार्थी सङ्घको सदस्य 2036 सालमा भएको। त्यसपछि नेपाल विद्यार्थी सङ्घको विभिन्न तहमा काम गर्दै नेपाल तरुण दलको केन्द्रीय सदस्य र महासचिवसम्म भएँ। म नेपाली कङ्ग्रेसको अहिले तेस्रो कालमा केन्द्रीय समितिको सदस्य रहेर काम गरिरहेको छु र म यसभन्दा पहिला 2074 सालमा राष्ट्रिय सभाको सदस्य थिएँ। म त्यो अवसरमा राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस संसदीय दलको नेता र तत्कालीन प्रतिपक्ष दलको नेता पनि रहेको थिएँ र गत निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 2बाट प्रत्यक्ष नेपाली कङ्ग्रेसको उम्मेदवारको रूपमा निर्वाचित भएको हुँ। तत्पश्चात विगतमा केही समय म गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीमा रहेर काम गरिसकेको कुराहरू त यहाँहरू सबैलाई थाहा नै छ। धन्यवाद। जय नेपाल।
माननीय विन्दुकुमार थापा, मन्त्री, ऊर्जा जलस्रोत तथा खानेपानी, सामाजिक विकास तथा स्वास्थ्य। माननीय डाक्टर टेकराज गुरुङ, मन्त्री, आर्थिक मामिला।
नेपालको सार्वभौम सत्ता र
र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको
राजकीय सत्ता नेपाली जनतामा निहित रहेको पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
नेपालको संविधान रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु।
र सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा।
म।
म विन्दुकुमार थापा, मेरो चाहिँ जन्म कास्कीको पाेखरा नयाँ बजार 8 नम्बर वडामा पर्दछ। मेरो जन्म 2016 सालमा हो र मैले चाहिँ एसएलसी बाह्रै माध्यमिक विद्यालय मालेपाटनबाट गरेको हुँ र मैले पृथ्वीनारायण क्याम्पसबाट कानुन विषयमा स्नातक तहसम्म पास गरेको छु। र म योभन्दा अगाडि पनि यो 74 सालको निर्वाचन पनि प्रदेशसभा सदस्यको हैसियतले म निर्वाचित भएर एक कार्यकाल पुरा गरेको थिएँ र सो कार्यकालमा मलाई तमाम जनताहरूको, मेरो भोटरहरूको आशीर्वादले गर्दाखेरि कानुन सञ्चार तथा प्रदेशसभा मामिला मन्त्रीको भूमिका निर्वाह गर्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ। र अहिले म चाहिँ यो 2079 पनि दोस्रो पटक प्रदेशसभा सदस्यको हैसियतबाट निर्वाचित भएर आएको छु र म नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित भएको हुँ र म अहिले नेपाली काङ्ग्रेसको पार्टीमा महासमिति सदस्य पदमा रहेको छु। योभन्दा अगाडि पनि मैले विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा काम गर्ने अवसर पनि प्राप्त भएको थियो र त्यसपछि पाेखरा उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुने अवसर पनि मैले प्राप्त गरेको थिएँ। र म अन्तमा के भन्न चाहन्छु भने मलाई सम्पूर्ण मेरा मतदाताहरू, सम्पूर्ण प्रदेशसभा सदस्यज्यूहरू, प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू लगायत सभामुखज्यूहरू सबैप्रति म चाहिँ आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यो माइक आएको छैन के हो कि?
मेरो नाम डाक्टर टेकराज गुरुङ। मेरो घर साबीको प्यारजुङ गाविस वडा नम्बर 8 लमजुङ, अहिले राइनस नगरपालिका वडा नम्बर 10 मा पर्छ। मैले माध्यमिक शिक्षा लमजुङकै भक्ति नमुना माविबाट र विज्ञान विषयमा अमृत क्याम्पसबाट स्नातक र त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर तह र त्रिभुवन विश्वविद्यालयबाटै अर्थ पर्यटनमा विद्यावारिधि गरेको हुँ। मेरो आबद्धता नेपाली काङ्ग्रेसमा हो। म नेपाल विद्यार्थी सङ्घ लमजुङको जिल्ला अध्यक्षदेखि विश्वविद्यालयको अध्यक्ष हुँदै अहिले नेपाली काङ्ग्रेस लमजुङको सभापतिको जिम्मेवारीमा छु र आज सबै प्रदेश प्रमुख लगायत मुख्यमन्त्रीज्यू लगायत माननीयज्यू यहाँ उपस्थित सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।
त्यही भन्दा पनि ठ्याक्कै चेकियो कि ठ्याक्कै त्यही बेला भयो। ठिक छ नि।
जाऊँ न यसो तपाईँ पनि
उहाँ किन जाने अब?
नयाँ मुख्यमन्त्री पाएको जोस हुनुपर्छ, सब बसेर लगाइसक्यो।
मैले सुरुदेखि नै भनेको थिएँ कि हामीले बनाएको संविधान हामीले नै पालना गर्ने हो र अहिले सर्वोच्च अदालतले संविधानको सही व्याख्या गरेको छ। मेरो यस बारेमा भन्नु यति मात्रै छ।
अब मुख्यमन्त्री नियुक्त त हुनुभयो, विश्वासको मत प्राप्त गर्नको लागि अङ्कगणित त्यति सहज देखिँदैन, कसरी लिँदै हुनुहुन्छ?
अब नेपाली काङ्ग्रेससँग 27 सिट छ र हामीले पुर्याउनुपर्छ 31, 4 सिट चाहिँ नि हाम्रो लागि आवश्यक छ एउटा कुरा। र त्यसलाई हामीले सबै साथीहरू, सबै गण्डकी प्रदेश सभामा रहनुभएका पार्टीका साथीहरूसँग हाम्रो विशेष अनुरोध पनि छ कि अहिले संविधानको धारा 168 को 2 बमोजिम सरकार बन्न सक्ने अवस्था रहेन, जसको कारणले गर्दाखेरि संविधानको धारा 168 को 3 अनुसारको सरकार बनिरहेको छ र त्यसको मुख्यमन्त्री म भइरहेको छु। अब यसमा पनि हामीले विश्वासको मत प्राप्त गर्न सकेनौँ भने यो संविधानको धारा 168 5 अनुसार जान्छ। त्यसमा पनि कसैले विश्वास मत प्राप्त गर्न सकेन भने फेरि अर्को चुनावमा जान सक्ने सम्भावना रहन्छ। मलाई विश्वास छ कि गण्डकी प्रदेशमा रहनुभएका सबै राजनीतिक दलहरू यो समीकरण, यो अवस्थाको बारेमा सचेत हुनुहुन्छ र कोही पनि नेपाली काङ्ग्रेस लगायत कुनै पनि पार्टी अहिले पुनः चुनावमा गण्डकी प्रदेश जाओस् भन्ने कसैको चाहना छैन। त्यसलाई हृदयगमन गरेर चाहिँ राजनीतिक दलका साथीहरूले यो कुरालाई बुझ्नुहुनेछ र हामी मिलेरै काम गर्ने हो, मिलेरै सरकार बनाउने क्रममा उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ विश्वास पनि छ र म यही अनुसार उहाँहरूसँग अगाडि पनि बढ्छु।
3मै प्राप्त गर्छु भन्ने हो कि 5सम्म जाला जस्तो लाग्छ?
होइन, 5मा जाँदैन, 3मा नै यो कुरा टुङ्ग्याउनुपर्छ। 5मा गयो भने बहुत रिस्की हुन्छ, त्यो चुनावमा जान सक्ने सम्भावना खतरा बढ्छ। त्यसैले 3मा नै टुङ्ग्याउनुपर्छ। बरु 3मा टुङ्गिसकेपछि सहमतिको आधारमा हामीले चाहिँ गण्डकी प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा राजनैतिक दलहरूको बिचमा एउटा बृहत्तर संवाद र बृहत्तर सहमति पनि कायम गर्न सकिन्छ।
नीति कार्यक्रम र बजेट चाहिँ संसदबाटै आउँछ कि अध्यादेशबाट मान्यज्यू? अब
संसद भए बेला नै अध्यादेशबाट आउँछ त, संसदबाटै आउँछ नि।
तर बहुमत पुर्याउन सक्ने देखिँदैन त्योभन्दा अगाडि।
त्यो देखेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
र अघिल्लो पटक तपाईँले नै लिएर आएको नीति तथा कार्यक्रम बजेट हेर्दाखेरि कार्यान्वयनको एकदम टिट लाग्दो जस्तै छ, बजेट खर्च प्रतिशत पनि त्यस्तै छ। फेरि बजेट बनाउने बेला तपाईँ आउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब गत वर्षबाट हामीले धेरै चाहिँ नि पाठ पनि सिक्यौँ, हामीले किन खर्च गर्न सकेनौँ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसैले अब चाहिँ नि विगतको जस्तो खर्च हुन नसक्ने किसिमबाट हाम्रो बजेट विनियोजन हुँदैन र समयमा नै खर्च गर्ने क्रम सुरु हुने किसिमबाट चाहिँ हामी यसलाई लिएर जान्छौँ। अर्को वर्ष यही बेलामा उभिएर तपाईँले यो क्वेसन चाहिँ सोध्नुपर्ने अवस्थाको सिर्जना हामी गराउँदैनौँ।
ल धन्यवाद।
अब एउटा कुरा के भने कसैलाई लाग्छ यो संविधानले भनेको कुरा सही छ होला भनेर लाग्यो, काम गर्नुभयो। मलाई लाग्यो कि यो संविधान अनुसारको भएन, म अदालत गएँ। मैले गरेको कुरामा कुनै कुरामा अदालतले केही बोल्यो, म त्यो बारेमा पनि टिप्पणी गर्न चाहन्न। र पछिल्लो चरणमा जे हाम्रो प्रदेश सभामा भयो त्यो मलाई लाग्यो कि यो असंवैधानिक छ, यो चाहिँ संविधानको मर्म भावना अनुसार यो भएन भन्ने मलाई लाग्यो। म फेरि अदालत गएँ र अदालतले भन्यो कि अहिले गण्डकी प्रदेश सरकारमा विगतको सरकार त्यहाँ विश्वासको मत लिँदाखेरि जसरी कार्य गरियो त्यो अवैधानिक भयो भनेर भन्यो। त्यसपछि म फेरि पुनर्बहाली भएर यहाँ आएको हुँ। त्यसरी अदालतको बारेमा मैले फेरि दोहोऱ्याएर भन्छु, सर्वोच्चले सही समयमा सही व्याख्या गर्यो संविधानको। त्यति मात्रै छ।
जस्तो कि यसलाई व्यक्तिगत राजनीतिक।